हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, यस भिडियो मार्फत म तपाईहरुलाई एनटिसीले लिएको नयाँ भोइस प्याकको बारेमा जानकारी दिनुको साथै यस भोइस प्याकलाई हामीहरुले कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। ढिला नगरिकन लागौँ साथीहरु आजको विषयवस्तुतर्फ। साथीहरु, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अल नेट भोइस प्याक भनेको छ र तपाईहरुले यहाँ 100 मिनेट देख्न सक्नुहुन्छ आरएस 49 रुपियाँमा तपाईहरुले 3 दिनको लागि। र साथीहरु, यो भोइस प्याक तपाईहरुले आफ्नो एनटिसीको सिममा एक्टिभ गरिसकेपछि तपाईहरुले नेपालको सम्पूर्ण नेटवर्कहरूमा कुरा गर्न सक्नुहुन्छ र तपाईहरुले सम्पूर्ण नेटवर्कहरूमा कल गर्न सक्नुहुन्छ यस भोइस प्याक मार्फत। र साथीहरु, तपाईहरुले यस भोइस प्याकलाई एक्टिभ गर्नको लागि दुईवटा तरिका रहेको छ साथीहरु। र पहिलो तरिका भनेको तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडमा गएर तपाईहरुले *1415# डायल गरेर पनि लिन सक्नुहुन्छ र तपाईहरुले आफ्नो मोबाइलमा नेपाल टेलिकमको एप्स इन्स्टल गरेर प्रयोग गरिरहनु भएको छ भने पनि तपाईहरुले नेपाल टेलिकमको एप्सबाट पनि लिन सक्नुहुनेछ। म तपाईहरुलाई दुईवटै तरिकाबाट सिकाउन गइरहेको छु। र साथीहरु, त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोला साथीहरु। र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले *1415# डायल गरेर तपाईहरुले आफ्नो एनटिसीको सिमबाट कलिङ गर्नुहोला साथीहरु। तपाईहरुले यसरी आफ्नो एनटिसीको सिमबाट कलिङ गर्नुहोला र कलिङ गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले विभिन्न अप्सनमध्ये तपाईहरुले टाइप गर्नुहोला साथीहरु, 4 टाइप गर्नुहोला। तपाईहरुले 4 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ भोइस प्याकको लागि। तपाईहरुले 4 टाइप गरेर तपाईहरुले सेन्डको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एन्टी टु एन्टी नेटवर्क र तपाईहरुले दुई नम्बरमा चाहिँ अल नेटवर्क भनेको छ। र तपाईहरुले अल नेटवर्कको लागि भोइस प्याक खरिद गर्नको लागि तपाईहरुले 2 टाइप गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले 2 टाइप गरेर सेन्ड गर्नुहोला साथीहरु। र यसरी सेन्ड गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ अल नेटवर्क भनेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ 20 मिनेट तपाईहरुले आरएस 15 रुपियाँमा तपाईहरुले एक दिनको लागि प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले 20 मिनेट भोइस प्याक खरिद गरिसकेपछि तपाईहरुले नेपालको सम्पूर्ण नेटवर्कहरूमा कल गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले दुई नम्बरमा देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले 100 मिनेट भोइस प्याक देख्न सक्नुहुन्छ आरएस 49 रुपियाँमा र तपाईहरुले 3 दिनको लागि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईहरुले यस भोइस प्याकलाई खरिद गरिसकेपछि नेपालको सम्पूर्ण नेटवर्कहरूमा कल गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले 520 मिनेट पनि देख्न सक्नुहुन्छ। तपाईहरुले 265 रुपियाँमा तपाईहरुले 28 दिनको लागि खरिद गर्न सक्नुहुन्छ साथीहरु। र यसलाई पनि तपाईहरुले नेपालको सम्पूर्ण नेटवर्कहरूमा कल गर्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले 4 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले 1300 मिनेट देख्न सक्नुहुन्छ। तपाईहरुले 1300 मिनेट भोइस प्याक खरिद गर्नको लागि तपाईहरुले 550 रुपियाँ तिर्नु पर्ने हुन्छ साथीहरु। तपाईहरुले 550 रुपियाँ खर्च गरिसकेपछि तपाईहरुले 35 दिनको लागि तपाईहरुले 1300 मिनेट भोइस प्याक खरिद गर्न सक्नुहुन्छ र यस भोइस प्याक खरिद गरिसकेपछि तपाईहरुले नेपालको सम्पूर्ण नेटवर्कहरूमा कल गर्न सक्नुहुन्छ। अब तपाईहरुले 100 मिनेट भोइस प्याक खरिद गर्नको लागि तपाईहरुले 2 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले यसरी 2 टाइप गरेर तपाईहरुले सेन्ड गर्नुहोला। यो सेन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले सेन्डको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले सजिलैसँग तपाईहरुले यस भोइस प्याकलाई एक्टिभ गर्न सक्नुहुन्छ साथीहरु। र यसलाई एक्टिभ गरिसकेपछि तपाईहरुले नेपालको सम्पूर्ण नेटवर्कहरूमा कल गर्न सक्नुहुन्छ। र साथीहरु, म तपाईहरुलाई अर्को नेपाल टेलिकमको एप्सबाट कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको नेपाल टेलिकमको एप्सलाई ओपन गर्नुहोला साथीहरु। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले विभिन्न अप्सनमध्ये तपाईहरुले यहाँ बाई प्याकेजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ सजिलो प्रिपेड प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भोइस प्याकेजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो भोइस प्याकेजको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तलपट्टि यो सेकेन्डमा क्लिक गर्नुहोला साथीहरु। तपाईहरुले यो इको प्याकको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले थर्ड नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले यहाँ all time all network voice प्याकेजको option देख्न सक्नुहुन्छ। तपाईँहरूले एकपटक यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ 20 मिनट अल नेट भनेको छ, यसमा तपाईँहरूले एकपटक क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ थर्ड नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले 100 मिनट अल नेट भनेको छ। तपाईँहरूले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले आरएस 49 रुपियाँमा 3 दिनको लागि तपाईँहरूले 100 मिनट भोइस प्याक खरिद गर्न सक्नुहुन्छ। भोइस प्याक खरिद गर्नको लागि तपाईँहरूले यहाँ बाई डाटा प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले एकपटक यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले सजिलैसँग यस भोइस प्याकलाई एक्टिभ गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले बुझिसक्नुभयो होला साथीहरू, एनटिसीको सिमबाट नेपालको सम्पूर्ण नेटवर्कहरूमा भोइस प्याक लिएर कसरी कल गर्न सकिन्छ भन्ने कुरा। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।